विशेष गरी गत केही हप्ता अगाडि चोक बजारको एउटा जनसभामा जीटीए चेयरम्यान श्रीमान अनित थापाद्वारा जोइन्ट फोरमको मार्फत यो पर्जापट्टा विषय लिएर सजेसन चाहन्छु र उहाँहरूले जहाँ बोलाए पनि म जान्छु अनि उहाँहरू म भएकोमा आएर मलाई सजेसन दिन्छ भने पनि म सहर्ष स्वीकार गर्नेछु भन्ने वक्तव्य दिनुभएको थियो। अनि उक्त उहाँको वक्तव्यलाई हामीले कदर गर्दै आज हामी जोइन्ट फोरमको पक्षबाट जीटीए चेयरम्यान अनित थापाज्यू कहाँ पेशोकको PWD भवनमा गएर उहाँसँग सौहार्दपूर्ण भेटवार्ता गरेर हामीले दुई पन्ने हाम्रो जुन सुझाव छ चियाबारी श्रमिकहरूको निम्ति पर्जापट्टा प्रदान गरिनुपर्छ भन्ने र 1/8/2023 को दिन जुन नोटिफिकेसन सरकारले होमस्टेड पट्टा लिएर गरिएको थियो, त्यो नोटिफिकेसनलाई रद्द गरेर उक्त श्रमिकहरूलाई, चियाबारीवासी श्रमिकहरूलाई सम्पूर्ण जमिनको, उनीहरूको प्रत्येक जमिनको पर्जापट्टा दिनुपर्छ भनेर हामीले आज सुझाव पेश गरेका छौँ। विशेष गरी आजको हाम्रो सुझावमा सर्वप्रथम हामीले लेखेका छौँ, पहिला राज्य सरकारले त्यो अधिसूचना सङ्ख्या 3076 LP पूर्ण रूपले खारिज गरेको हुनुपर्छ। दोस्रो नम्बर, हजुरको अधिकृत जीटीए पनि एउटा क्षेत्रीय सरकार भएको नाताले साथै हजुरले नै सम्पूर्ण चिया बगानवासीको जमिन दिलाइदिने बाचा गरे बापत त्यो 5 डेसिमलको अधिसूचना जीटीए सभाले पूर्ण रूपले खारेज गरेर त्यो प्रस्तावलाई राज्य सरकार कहाँ पठाउनुपर्छ। अनि तेस्रो नम्बरमा छ, चिया बगानको सम्पूर्ण बासिन्दाले आजसम्म जति जति पैतृक भूमि जमिन पुर्खाकालदेखि उपभोग गर्दै आइरहेका छन् ती सम्पूर्ण जमिन उनीहरूको नाममा पञ्जीकृत भएको हुनुपर्छ। साथै चिया बगान क्षेत्रभित्र भारत स्वतन्त्र हुनभन्दा कैयौँ वर्ष अघिदेखि स्थापित हाम्रो सामाजिक, धार्मिक अनि शैक्षिक संस्थानहरूले आजसम्म उपभोग गरिरहेको सम्पूर्ण जमिन उनै संस्थानहरूको नाममा पञ्जीकृत हुनुपर्छ। र चौथो नम्बर छ, चिया बगानवासीको निम्ति झट्टै होमस्टेड पट्टा, दलिल पट्टा, कुनै प्रकारको दखली पट्टा नभएर पैतृक सम्पत्तिको आधारमा पञ्जीकृत गरेको टाइटल did बापत जमिनको अधिकार पट्टा वितरण गरिएको हुनुपर्छ। अनि पाँचमा लेखेका छौँ, चिया बगानवासीले उपभोग गरिरहेको जमिन पैतृक सम्पत्ति भएको विशेषताले गर्दा उसको सम्पत्तिको सुरक्षा हेतु विशेष कानुनी प्रावधान गरिनुपर्छ। अनि कानुनी प्रावधानहरूमा के के गरिनुपर्छ भन्दाखेरि 1 नम्बर, चिया बगानवासीको जमिन बेचबिखन चिया बगान बासिन्दा माझ मात्र हुनुपर्छ, बाहिरको मान्छेले त्यो चियाबारीको जमिनहरू किन्न पाउनु हुँदैन। अर्को ख नम्बरमा छ, चिया बगान बासिन्दाहरूमा कसैको अधिकारभित्र कुनै जमिन नभए उसलाई पैतृक सम्पत्तिको आधारमा कम्तीको पनि 8 डेसिमल पट्टा जमिनको अधिकार पाएको हुनुपर्छ। र 6 नम्बरमा हामीले लेखेका छौँ, केन्द्र सरकारले तारिक 15 जुन 2022 को दिन चिया बगान सम्बन्धित प्रेषित गरेको रिपोर्ट बमोजिम चिया श्रमिकहरूको आफ्नो अधिकारमा भएको भूमि पैतृक भूमि हो भनेर स्वीकार गरिसकेको हुनाले राज्य सरकारले विधानसभामा अनि जीटीएले जीटीए सभामा प्रस्ताव पारित गरी अनुमोदन गरेर चिया बगानवासीलाई न्याय दिनुपर्छ है। अनि अर्को छ, यो जति पनि अधिकारहरू छ यसलाई विशेष गरी यहाँनिर के छ भनेदेखि हामी भन्छौँ राज्य सरकारको अधीनमा भूमि अधिकार छ, तर यसको प्रोसेसमा यहाँनिर जीटीए सभा एउटा सञ्चालन भइरहेकोले गर्दाखेरि जीटीएले पनि आफ्नो जुन जीटीए सभामा यो 5 डेसिमलको पट्टा झट्टैभन्दा झट्टै रद्द खारिज गरेर प्रस्ताव ल्याएर राज्य सरकारलाई पठाउनुपर्छ। अनि सम्पूर्ण जमिनको जति पनि जति जति चिया बगान श्रमिकहरूले ओगटेर राखेको जमिन छ उनीहरूको सर्वे गरेर कति कति जमिन पर्छ श्रमिकहरूलाई त्यो सबै जमिनको पट्टा दिनुपर्छ भनेर हामीले यहाँ लेखेका छौँ। र आजको सभामा हाम्रो ट्रेड युनियनको पक्षबाट हाम्रो जुन जोइन्ट फोरमको पक्षबाट एसके लामाजी, एसपिडब्ल्यूको पक्षबाट हाम्रो सुरत सुब्बा डिटिपिल्यूको पक्षबाट, हाम्रो पार्टीको श्रमिक सङ्गठनको पक्षबाट डिके गुरुङ अनि बिएमएसको पक्षबाट प्रणय राई अनि एसपिडब्ल्यूको पक्षबाट धीरज राई र म क्रामाक्पा श्रमिक सङ्गठनको पक्षबाट हामी जोइन्ट फोरमको एउटा टोलीले अनित थापाजीसँग भेट गऱ्यौँ र उहाँसँगको सौहार्दपूर्ण भेटघाटमा उहाँले पनि हामीलाई धेरै राम्रो सजेसन दिनुभयो कि पहिला यो बगानको श्रमिकहरूको हातमा जति पनि जमिनहरू छ त्यसलाई सर्वे गर्नुको निम्ति म राज्य सरकारलाई भन्छु कति कति छ, एउटा रेकर्ड हुन्छ भनेर है। त्यसमा हामीलाई भन्नु केही पनि छैन, तर जुन पर्जापट्टा हामीलाई दिइन्छ, यदि राज्य सरकारले दिन्छ भने यो होमस्टेड पट्टा, दलिल पत्र या के भन्छ अन्य पट्टा हामीलाई होइन, तर हामीलाई चाहिँ टाइटल did चाहिन्छ र श्रमिकहरूको अधिकारमा रहेको जमिनको कागजपत्र चाहिँ हामीलाई चाहिएको छ। हामी भूमिहीन होइनौँ, अहिले पनि हामीले अनित थापाजीलाई पनि हामी भूमिहीन पनि होइनौँ, हामी शरणार्थी पनि होइनौँ। हाम्रो आफ्नो जमिन पुर्खौँदेखि राखेर आएका छौँ र यसको सम्पूर्ण जमिनको कागजपत्र तपाईँले दिलाउनुपर्छ, किनकि तपाईँले एउटा प्रोसेस गर्नुभएको छ अनि तपाईँले भन्नुभएको हो मैले यो पट्टा ल्याएँ भनेर, र यो सबै जिम्मा जिटिएले लिइकन है उहाँले भन्नुहुँदै थियो एउटा कमिटी बनाएर यसको प्रोसेस गर्नुपर्छ। यो कमिटीको उत्तरदायित्व सबै जिटिएले लिनुपर्छ, किनकि यहाँको सम्पूर्ण जिम्मेवारी एउटा सरकार जिटिए हो र हामीले भनेका छौँ यसको निम्ति जमिनी स्तरमा हामी काम गर्नुपर्ने हामी गर्छौँ र जुन बौद्धिक स्तरमा काम गर्नुपर्ने हामी गर्छौँ, तर जुन सरकारी लेभलमा काम गर्ने एउटा कार्यक्रम हुन्छ त्यो जिटिएले जिम्मा लिनुपर्छ, किनभने जिटिएको अधिकार क्षेत्रमा यो जग्गा पर्छ। र हामी जुन श्रमिक सङ्गठनले गर्ने कामहरू छ है, श्रमिकहरूको सँग इन्टरेक्ट गर्ने र जमिनको विषयमा कुनै आन्दोलन गर्नुपर्छ भने हामी जोइन्ट फोरम समग्र रूपले हामी साथमा हुनेछौँ। त्यसले गर्दा सरकारी रूपमा जिटिएले यसलाई झट्टै प्रस्ताव लिएर सबै श्रमिकहरूको पैतृक जमिनको अधिकारलाई र जमिनको कागजपत्र सुनिश्चित गरिदियो जाओस् भनेर हामीले माग गऱ्यौँ। यो गम्भीरता साथ उहाँले सुन्नुभएको छ र हामीलाई लाग्छ उहाँले यो कामलाई प्रोसेसलाई अघि बढाउनु हुने नै छ र हामी चाहन्छौँ कि सरकारले पनि झट्टैभन्दा झट्टै यो हाम्रो मागलाई र जिटिएले पनि यो हाम्रो प्रस्तावलाई स्वीकार गरेर यो प्रस्तावमाथि गम्भीरता साथ विचार गरेर यसलाई अगाडि बढाइदिया जाओस् अनि सबै श्रमिकहरूको जग्गा जमिनको टाइटल did है, कानुनन कागजपत्र सुनिश्चित गरियोस् भन्ने हामी माग गरेका छौँ। धन्यवाद।